भन्ज्याङ जस्तो रहेछ। अब यहाँबाट 1 घन्टा सहस्रलिङ्ग। सहस्रलिङ्गको बारेमा के के थाहा छ भाइ? पारि त टावरहरू रहेछ त है।
यस्तो भ्यू टावरहरू छ।
यो त्यो ब्यारेकबाटदेखि माथिको टावर यही हो?
हजुर, ब्यारेकभन्दा उतापट्टि भन्दा नि यो नाटेश्वरभन्दा माथिपट्टिको टावर छ।
ए ए।
यतापट्टि उतापट्टि छ खापरद्वार भने देखिहाल्छ छैन त्यो साइडतिर हो।
अनि त्यो ठुलो टावर नि पारीको?
त्यो फलामको टावर थियो। त्यो ठ्याक्कै तलतिर हो।
अनि यहाँबाट के सिनहरू चाहिँ हिमालहरू हेर्ने कि गाउँहरू हेर्ने कि कस्तो?
यहाँबाट मान्छेहरू सर अब त्यो सबै ठाउँ देखिन्छ यहाँबाट।
देखिन्छ है?
हजुर।
त्यो सैपाल हिमाल होइन त पारीको?
सैपाल हिमाल यो के हुन्छ र सायद सैपाल हिमाल यतापट्टि हो के हो?
डाँफेहरू है। हामी भाग्यमानी रहेछौँ भने देख्छौँ होइन? नेपालको राष्ट्रिय चरा डाँफे लोफोफोरस पाइने ठाउँ भने डाँफे कोट बाजुरा। यो टोपीसँग त है, यसले 2 बजेपछि मात्र काम लाग्छ ल
खासै दिउँसो हिँड्दाखेरि त काम लाग्छ हजुर।
है, बिहान बेलुकी
हजुर, पछिको बेला अलिक त्यति हो, हिँड्दाखेरि त्यति।
बेकार लेखेको छ त्यो। सिधै हो।
हजुर।
सहस्रलिङ्गको बारेमा के के थाहा छ तपाईँलाई?
स्वास्थ्यको बारेमा भन्दाखेरि सर अब यहाँ अब मनको इच्छा पुरा हुन्छ भनेर आउँछन् सर अब। धेरै टाढादेखि अन्त छोडेर पनि यतातिर बढी जसो स्वास्थ्यतिर आउँछन् मान्छेहरू।
मान्छेहरू।
त्यहाँ भन्दाखेरि एउटा ठुलो ढुङ्गा छ, ढुङ्गाको माथि छ त्यो मन्दिर। यहाँ वर्षमा एकचोटि मेला लाग्छ, त्यही दिन यहाँ पनि हुन्छ,
त्रिवेणी धाममा मेला लाग्दाखेरि यहाँ पनि हुन्छ?
हजुर, पूजापाठ हुन्छ।